शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
CIN को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। नेकपा नेता वामदेव गौतमद्वारा राष्ट्रिय सभा सदस्यको शपथ ग्रहण, सभाको गरिमा बढाउने गरी काम गर्ने प्रतिक्रिया। बाढी पहिरोले जोखिममा परेका बस्तीहरूको स्थानान्तरणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने।
हामीहरूले यो बस्ती, यो घरहरूलाई पुनर्निर्माण र पुनर्स्थापना गर्नलाई यसको कार्यविधि छिटै बनाऊँ र अबको 10 दिनभित्रमा यसलाई बनाएर यसलाई चाहिने आर्थिक स्रोत, मानवीय स्रोतहरू त्यो छिटै जुटाउँ।
पछिल्लो 24 घण्टामा 1246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 1243 जना डिस्चार्ज। कोरोनाको जोखिम घटेको छैन, आफै सचेत हुन सरकारको अपील।
यसलाई कम गर्नको लागि हामीले जनस्वास्थ्यका मापदण्डहरू फलो गरौँ। अत्यन्त जरुरी नपरी घरबाट बाहिर ननिस्कौँ, निस्कनु परेमा मास्क अनिवार्य रूपमा लगाउँ।
रोल्पामा विद्यालय खुले, विद्यार्थीमा मनोवैज्ञानिक डर भने कायमै। चालु आर्थिक वर्षको 2 महिनामा 48 अर्ब राजस्व संकलन। रोकिएको प्रहरी भर्ना प्रक्रिया सुरु। कागजमा हट्यो तर व्यवहारमा जातीय विभेद कायमै।
हामीलाई बोलाउँदाखेरि नराम्रो शब्द गरेर बोलाउँछन्।
अलि गाउँघरतिर अलि बाहिर गएका त्यस्तो केही व्यवहार गर्दैनन्, गाउँतिर अलि बुढापाका त्यस्तै व्यवहार गर्छ।
र अबको एक महिनाभित्रमा कोरोना भाइरस विरुद्धको खोप वितरण गर्न सकिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। फिफा वरीयतामा नेपालको स्थान यथावत।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
एकातिर कोरोनाको डरले काममा जान सकिएको छैन, अर्कोतिर गोजी रित्तिँदैछ। यही बेला ठूला चाडबाड मुखैमा छन्। मौका हेरेर बसेकाहरूले यही समयमा कालोबजारी गर्न सुरु गरेका छन्। कोरोनाले निम्त्याएको समस्याका बावजुद जीवन संघर्ष गरिरहेका नेपालीलाई महँगीको भार थपिए झनै विकराल अवस्था आउन सक्छ। खाद्यान्नको सहजता र सरलतामा सरकारले बेलैमा ध्यान दिनुपर्छ। अब खबर गीता चिमोरियाबाट।
सरकारले बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको विशेष बैठकले बाढी पहिरोले क्षति गरेका र उच्च जोखिममा रहेका बस्तीहरूको पुनर्स्थापना गर्न कार्यविधि बनाउने निर्णय गरेको हो। सिन्धुपाल्चोक, कालीकोट, बागलुङ, म्याग्दी लगायतका जिल्लामा बाढी पहिरोले ठूलो जनधनको क्षति गरेपछि उच्च जोखिममा रहेका बस्तीहरू स्थानान्तरण गर्ने विषयमा आज छलफल भएको छलफलमा सहभागी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले CIN सँग बताउनुभयो।
माननीय प्रधानमन्त्रीज्यूले अहिलेको जुन विपदको जुन अवस्था जुन छ त्यसलाई समीक्षा गरौँ, अहिले राहत उद्धारहरूको कामहरू के के गर्यौँ, कहाँ पुग्यौँ र मुख्य गरी सिन्धुपाल्चोक लगायत नेपालका थुप्रै ठाउँहरूमा पहिरोले थुप्रै बस्तीहरूमा ठुलो जनधनको जुन क्षति भयो त्यो बस्तीहरूको पुनर्स्थापना र पुनर्निर्माण गर्ने विषयमा त्यसमा केन्द्रित रह्यो आजको छलफल। त्यसमा चाहिँ मुख्य गरी हामीहरूले यो बस्ती, यो घरहरूलाई पुनर्निर्माण र पुनर्स्थापना गर्नलाई यसको कार्यविधि छिटै बनाऊँ र अबको 10 दिनभित्रमा यसलाई बनाएर यसलाई चाहिने आर्थिक स्रोत, मानवीय स्रोतहरू त्यो छिटै जुटाउँ र यो पुनर्निर्माण गराउने काममा अगाडि लागौँ भन्ने मुख्य त्यसमा छलफल र त्यसमा निर्देशनहरू भयो।
त्यो सार्नुपर्ने बस्तीहरू कति छन्, कति परिवार वा उनीहरूलाई कहाँ सार्ने भन्ने सबै कुरा कार्यविधिमै आउँछ कि त्यो विषयमा चाहिँ यहाँहरूले तथ्याङ्क सङ्कलन लगायतका केही पूर्व तयारीका कामहरू गर्दै हुनुहुन्छ अहिले?
दुईटै चिज समानान्तर हिसाबबाट अगाडि बढिरहेछ। जस्तो हामीले कार्यविधिमा पनि यो कुराहरूको स्पष्ट कसको रोल के हो भन्ने कुरा हामीले स्पष्ट उल्लेख गरेका हुन्छौँ। अनि त्यो सँगसँगै हरेक लाभग्राही घरहरूले कतिसम्म अनुदान पाउने, कस्तो अवस्थामा जमिनहरूको लागि पनि अनुदान पाउन सकिने त्यो कुरा स्पष्ट बनाइएको हुन्छ।
भूकम्पपछिको पुनर्निर्माणको अनुभवलाई आधार मान्दै बस्ती व्यवस्थापनका लागि आर्थिक स्रोत जुटाउने, दिगो कसरी बनाउने भन्ने विषयमा आज छलफल भएको थियो। आजको बैठकमा गृहमन्त्री रामबहादुर थापा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी, शहरी विकास मन्त्री बसन्त नेम्वाङ, स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल लगायत राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, चारवटै सुरक्षा निकायका प्रमुख, गृह, अर्थ, शहरी विकास र प्रधानमन्त्री कार्यालयका सचिवहरूको सहभागिता रहेको थियो। पछिल्लो 24 घण्टामा 1246 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि हुँदा 1243 जना डिस्चार्ज भएका छन्। देशभरका प्रयोगशालामा 10,641 नमूना परीक्षण गर्दा 1246 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 618 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 507, ललितपुरमा 61 र भक्तपुरमा 50 जना गरी जम्मा 618 जना संक्रमित थपिएका हुन्। यससँगै कुल संक्रमितको संख्या 59,573 पुगेको छ। संक्रमितहरूको दर दिनदिनै बढिरहेकाले स्वास्थ्य मापदण्ड पालना गरी आफै सतर्क रहन सरकारले नागरिकलाई अपील गरेको छ। आज नियमित जानकारी दिने क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाबाट बच्नको लागि स्वास्थ्य सतर्कता अपनाउन आग्रह गर्नुभयो।
बन्दाबन्दी खुकुलो भएको छ। यो खुकुलो भएसँगै घर समाजमा संक्रमण पनि बढ्दै गइरहेको देखिएको छ। यसलाई कम गर्नको लागि हामीले जनस्वास्थ्यका मापदण्डहरू फलो गरौँ। अत्यन्त जरुरी नपरी घरबाट बाहिर ननिस्कौँ। निस्कनु परेमा मास्क अनिवार्य रूपमा लगाउँ, 2 मिटरको दूरी कायम गरौँ र आवश्यकता अनुसार हात राम्रोसँग धुौँ वा सेनिटाइजर प्रयोग गरौँ।
नेपालमा हालसम्म कोरोनाका कारण 383 जनाको मृत्यु भएको छ। राष्ट्रिय सभाको सदस्यमा मनोनित वामदेव गौतमले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीपरिषदको सिफारिसमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष गौतमलाई आज राष्ट्रिय सभा सदस्य मनोनित गर्नुभएको थियो। अपराह्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले गौतमलाई पद तथा गोपनीयताको शपथ खुवाउनुभयो। गौतमले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने काम आफूले नगर्ने बताउनु भएको छ। शपथपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गौतमले राष्ट्रिय सभाको गरिमा बढाउन नियमावली अनुसार काम गर्ने प्रतिक्रिया दिनुभएको हो। उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभाको सदस्य बनेसँगै नेकपा सचिवालयका सबै 9 जना सदस्य संघीय सांसद बनेका छन्। नेकपाको हेडक्वार्टर मानिने 9 सदस्यीय सचिवालयका सदस्यमध्ये 3 जना राष्ट्रिय सभा र 6 जना प्रतिनिधि सभा सदस्य हुन्। उपाध्यक्ष गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ र सदस्य रामबहादुर थापा राष्ट्रिय सभा सदस्य हुनुहुन्छ भने अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा महासचिव विष्णु पौडेल प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। त्यस्तै वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र नेता ईश्वर पोखरेल पनि प्रतिनिधि सभामा निर्वाचित भएर आउनु भएको हो। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले हिरासतमा भएको मृत्युका घटनाको अध्ययन गर्न उपसमिति गठन गरेको छ। आज बसेको बैठकले हिरासतमा भएका मृत्युबारे स्थलगत अध्ययन गरी प्रतिवेदन तयार गर्न 5 सदस्यीय उपसमिति गठन गरेको समितिका सभापति कृष्ण भक्त पोखरेलले सीआईएनसँग बताउनुभयो।
विशेष रौतहट लगायतका जिल्लाहरूमा यो पछिल्लो समय हिरासतमा मान्छेहरूको मृत्यु भएको कुरालाई आज समितिमा गम्भीरतापूर्वक उठ्यो। उठेपछि हामीले आज अब प्रमुख सचेतकहरू यो समितिमा 4 जना प्रमुख सचेतक हुनुहुन्छ कि, तर आज एउटा मात्रै प्रमुख सचेतक भएको कारणले नाम चाहिँ फाइनल गर्न सकिएन होइन। हामी भोलितिर नाम फाइनल गरेर यस विषयमा गृह मन्त्रालय, प्रहरी सबैसँग सोधपुछ अनुसन्धान गर्ने कुरा भएको छ।
केही महिना यता धनुषा, रौतहट र कैलालीमा हिरासतमा रहेका बेला 3 जनाको मृत्यु भएको छ। मृत्युको घटनालाई लिएर मृतकका आफन्तले विरोध प्रदर्शन गरेका छन् भने प्रहरीले गठन गरेको छानबिनमा कतिपय प्रहरी अधिकारी नै तानिएका छन्। भन्सार विभागबाट चालु आर्थिक वर्ष 77-78 को पहिलो 2 महिनामा करिब 48 अर्ब रुपैयाँ राजस्व संकलन भएको छ। विभागका अनुसार साउन महिनाको तुलनामा भदौ महिनामा राजस्व असुली केही बढेको छ। साउनसम्मको असुली 22 अर्ब 84 करोड 69 लाख रुपैयाँ रहेको थियो भने भदौमा 24 अर्ब 98 करोड 82 लाख रुपियाँ संकलन भएको विभागको तथ्याङ्कमा उल्लेख छ। विभागले भदौ महिनासम्म 22 अर्ब 31 करोड 69 लाख रुपियाँ भन्सार महसुल संकलन गरेको छ। कोरोना भाइरसको महामारीका कारण रोकिएको प्रहरी भर्ना प्रक्रिया अघि बढेको छ। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार सुरुमा यसअघि लिखित परीक्षा भइसकेको प्रहरी जवानको अन्तर्वार्ता र प्रहरी निरीक्षक इन्सपेक्टरको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा यसै साताबाट सुरु हुने भएको छ। कार्यतालिका अनुसार यसअघि परीक्षा उत्तीर्ण भइसकेका जवानको अन्तर्वार्ता र इन्सपेक्टरको स्वास्थ्य परीक्षण असोज पहिलो सातादेखि सुरु हुँदैछ। यस्तै प्रहरी सहायक निरीक्षक असैको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा असोज 19 गतेदेखि सुरु हुँदैछ। परीक्षामा सहभागी हुनका लागि अनिवार्य 72 घण्टाभित्र PCR परीक्षण गरेको रिपोर्ट र नेगेटिभ आएको हुनुपर्ने पनि जनाइएको छ। यसैबीच प्रहरी छनौट प्रक्रियामाथि प्रश्न उठिरहेका बेला प्रहरी महानिरीक्षक शैलेश थापाले भने अब प्रभावकारी हुने बताउनु भएको छ। सीआईएनसँग कुराकानी गर्दै उहाँले आफ्नो कार्यकालमा प्रहरी छनौट प्रक्रियादेखि अन्य सबै काम प्रभावकारी तरिकाले सुरु गरिसकेको बताउनुभयो।
2 वर्ष कसरी काम गर्छौँ भनेर एक्सन प्लान बनाएको छौँ। अनि त्यो प्लानलाई हामीले सफ्टवेयरमा पनि राखेका छौँ। भने मेरो डेस्कटपमा त्यो सफ्टवेयर डाउनलोड हुन्छ। त्यसपछि त्यो कार्ययोजना कसरी अगाडि गएको छ भन्ने कुरोको सबै डिटेलहरू, पर्सेन्टेज, कलर कोड, त्रुटि कहाँ भएको छ सबै मेरोमा आउँछ। त्यसरी सफ्टवेयर पनि डेभलप गरेका छौँ। त्यत्तिकै त्यो हाफाजर्डले यसो अनावरण गर्यो त्यसपछि बिर्स्यो हुने किसिमले त होइन। म कहाँ त सफ्टवेयरै डेभलप गरेको छु। कम्प्युटरको अफिसरहरू कोही कोही जिनियस छन्, तिनीहरूले सफ्टवेयरै बनाएको छ।
साझा खबरमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी अक्टोबर अर्थात् अबको एक महिनाभित्रमा कोरोना भाइरस विरुद्धको खोप अमेरिकामा वितरण गर्न सकिने बताउनु भएको छ। उहाँले अक्टोबरमा देशभरि नै खोप वितरण गर्न सकिने सम्भावना रहेको पनि बताउनु भएको छ। उहाँले सन् 2020 को अन्त्यसम्ममा 10 करोड खोप वितरण गर्ने तयारी भइरहेको पनि जानकारी गराउनुभयो। यो सबैका लागि धेरै नै उपयोगी र प्रभावकारी हुने पनि उहाँले विश्वास व्यक्त गर्नुभएको छ। कोरोना भाइरस कोभिड-19 का कारण विश्वभर 9,45,000 मानिसको मृत्यु भएको छ। हालसम्म 3 करोड 87 हजार मानिसमा यसको संक्रमण देखिएको छ भने 2 करोड 18 लाख 34 हजार मानिस कोरोना भएर पनि निको भइसकेका छन्। र अब एउटा खेल खबरमा फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको वरीयतामा नेपाल यथावत रहेको छ। कोरोना भाइरस कोभिड-19ले प्रभावित भएको समयमै फिफाले सार्वजनिक गरेको वरीयतामा नेपाल 170औं स्थानमा रहेको छ।
गीता चिमोरिया। रोल्पाको माडीमा विद्यालय खुले तर विद्यार्थीमा मनोवैज्ञानिक डर।
के थाहा हामीहरू बसेको ठाउँमा पनि आउँछ कि, आइसकेको छ तर हामीलाई पनि भेटाउँछ कि भनेर। स्कुलमा आउँदाखेरि टाढा टाढाबाट आउनुहुन्छ साथीहरू।
नियमित पठन पाठन सुरु गर्नु अघि मनोपरामर्शको खाँचो। रिपोर्ट। कानूनले भन्छ जातीय विभेद अपराध, तर समाजमा व्यवहारिक परिवर्तन सोचे जस्तो भएन। विभेदमुक्त समाज निर्माणमा राज्य कहाँ चुक्यो लगायतका सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिका हरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। पहिरोका कारण सिन्धुपाल्चोकको जुगल बोल्देमा जोखिममा रहेका बस्तीहरू स्थानान्तरण गर्न गाउँवासीले आग्रह गरेका छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 3 बोल्दे साबिक गुम्बा गाविस 5 र 6 मा प्राकृतिक विपद तथा हाइड्रो पावरले खनेको सुरुङ तथा जथाभावी डोजरको प्रयोगले 260 घर पहिरोको उच्च जोखिममा रहेको स्थानीयले बताएका छन्। 2072 सालको भूकम्पका कारण भूधरातल कमजोर भएकाले जोखिम बढाएको तथा विकासका नाममा हाइड्रो पावर कम्पनीहरूले जोखिमको मूल्याङ्कन नगरी निर्माणको कामहरू सञ्चालन गर्दा थप जोखिम भएको स्थानीय पसाल तामाङले बताउनु भएको रेडियो सिन्धु सिन्धुपाल्चोकले खबर पठाएको छ। लगातारको वर्षाका कारण पहिरो जाँदा पर्वतको फलेवास नगरपालिकाका 7वटा बस्तीहरू उच्च जोखिममा परेका छन्। नगरको वडा नम्बर 4 मुडीकुवाको चुरी, वडा नम्बर 10 कुर्घाको फल्ला, वडा नम्बर 2 थापाठानाको दरदरे, वडा नम्बर 3 लगायतका स्थानमा चाहिँ समस्या देखिएको रेडियो पर्वत पर्वतले खबर पठाएको छ। बाजुराको हिमाली गाउँपालिकाले गाउँपालिकाभरिका सामुदायिक विद्यालयहरू सञ्चालन गर्ने तयारी गरेको छ। शिक्षा शाखा हिमाली गाउँपालिकाका प्रमुख परमलाल पाण्डेको अध्यक्षतामा बसेको बैठकले आवश्यक परामर्श र छलफल गरी असोज 4 गतेबाट हिमालीका सामुदायिक विद्यालयमा पठन पाठन सुचारू गर्ने निर्णय गरेको रेडियो बुढीनन्दा कोल्टी बाजुराले खबर पठाएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका बीच पनि रोल्पाको माडी गाउँपालिकामा लामो समयपछि विद्यालय खुलेका छन् र पठन पाठन सुरु भएको छ। विद्यालयमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाए पनि विद्यार्थीमा मनोवैज्ञानिक त्रास भने देखिएको छ।
विद्यालय खुलेपछि झण्डै 6 महिनापछि विद्यार्थीहरूले कक्षा कोठामा प्रवेश गर्न पाए, तर विद्यालयलाई क्वारेन्टिन बनाएको र त्यहाँ कोरोना भाइरस हुन सक्ने मनोवैज्ञानिक त्रास विद्यार्थीमा छ। माडी 2 घरती गाउँमा रहेको कृष्ण माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू यस्तै त्रासबाट गुज्रिरहेका छन्।
धेरै डर लागिरहेको छ, किनभने विश्वभरि नै फैलिरहेको यो महामारी कोरोना भाइरस पनि नेपालमा कैयौँ मान्छेको ज्यान लिएकोले अथवा हामीहरू बसेको ठाउँमा पनि आउँछ कि, आइसकेको छ तर हामीलाई पनि भेटाउँछ कि भनेर। स्कुलमा आउँदाखेरि टाढा टाढाबाट आउनुहुन्छ साथीहरू, त्यस कारणले।
स्वास्थ्य सुरक्षाको सबै मापदण्ड पूरा गरेर विद्यालय खोलेको हुनाले विद्यार्थीले कुनै चिन्ता लिनु नपर्ने विद्यालयका प्रधानाध्यापक कविराज रिजालको भनाइ छ।
अहिले हामीले स्कुललाई सुरक्षाका सबै मापदण्डहरू अवलम्बन गरेर सञ्चालन गरेका छौँ। विद्यालयमा चाहिँ क्वारेन्टाइन मुक्त बनाएको विद्यालयलाई 1.5 महिना भइसक्यो र हामीले विद्यालयलाई पूर्ण रूपले चाहिँ यसलाई निट क्लिन गरेका छौँ र स्वास्थ्यका सबै मापदण्डहरू अवलम्बन गरेका छौँ। त्यसैले विद्यार्थीलाई ढुक्क भएर विद्यालय आउन चाहिँ हामीले आग्रह गरेका छौँ। अब उनीहरू विश्वस्त भइसकेका छन्।
रोल्पामा कोरोना संक्रमणको जोखिम कम रहेको र संघीय सरकारको निर्णयलाई समेत आधार मानेर गाउँपालिकाले विद्यालय खोलेर नियमित पठन पाठन गर्ने निर्णय गरेको हो। गाउँपालिकाका शिक्षा शाखा प्रमुख परशुराम ढकाल।
खास गरिकन सर हाम्रो चाहिँ जुन कोभिड-19 को संक्रमण नदेखिएको ठाउँ हो, यद्यपि जोखिम त भएकै ठाउँ हो। मन्त्री स्तरीय जुन निर्णय भयो 1 गतेबाट वैकल्पिक वा प्रत्यक्ष सिकाइ मध्ये कुनै एउटा तरिकाबाट जाने भन्ने सुझाव थियो। निर्देशिका पनि आयो र कोभिड-19 तत्कालै नदेखिएको हुँदा हामीले सुरु गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका हौँ।
कुनै पनि विद्यालयमा कोभिडको शंकास्पद लक्षण देखिए तुरुन्तै विद्यालय बन्द गरिनेछ, तर हाललाई जोखिम नरहेकाले विद्यालय जान गाउँपालिका अध्यक्ष नन्दबहादुर पुनले सबै विद्यार्थीलाई आग्रह गर्नुभयो।
यदि कहीँ कतै त्यस्तो खालको यो कोभिड-19 को संकेत अथवा त्यस्ता केस देखा परेछ भनेदेखि हामीले तत्काल चाहिँ त्यो विद्यालयलाई अथवा त्यो विद्यालय वरिपरिको क्षेत्रलाई हामी चाहिँ सिल गर्ने या विद्यालय बन्द गर्नेछौँ। त्यसकारण सबै मापदण्डहरू पुरा गरिकन हामीले विद्यालय सञ्चालन गरेको हुँदा कुनै पनि विद्यार्थी हाम्रा चाहिँ भाइ बहिनीहरू अथवा छात्र छात्राहरू या कुनै पनि जनसमुदाय तपाईँ चाहिँ डराउनु पर्ने स्थिति छैन। ढुक्क भएर विद्यालयसम्म आएर चाहिँ पठन पाठनमा भाग लिन विद्यार्थीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र उहाँहरूको चाहिँ अभिभावकहरूलाई पनि चाहिँ नडराएर होइन तपाईँको चाहिँ योबाट चाहिँ कुनै खालको चाहिँ एउटा शङ्का नगरिकन विद्यालयसम्म विद्यार्थीहरूलाई पठाइदिनुको लागि म अनुरोध गर्दछु।
गत चैत्र 11 गतेबाट विद्यालय नआएका विद्यार्थीलाई नियमित पठन पाठनमा सहभागी गराउनु अघि मनोसामाजिक परामर्शको खाँचो रहेको शिक्षा क्षेत्रका जानकारहरू बताउँछन्। बुद्धिमान ओली, CIN radio माडी आवाज, घरती गाउँ, रोल्पा।
साझा खबरमा अब हेलो CIN Rajan रुचालबाट।
नमस्ते, म छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 कल्याणबाट सरिता केसी। लामो दूरीको यातायात त सञ्चालन भयो, अब लकडाउन त हट्यो, तर विद्यालयहरू सञ्चालन गर्ने सम्बन्धी सरकारले केही तयारी गरेको छ कि छैन?
यस विषयमा हामीले सल्यानको छत्रेश्वरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्कालाई सोधेका छौं।
7-8वटा विद्यालयहरूमा हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ होइन। अब अहिले क्रमशः हामीले अलिकति स्थिति सहज हुँदै गएको अवस्थामा क्वारेन्टाइनलाई पनि विद्यालय क्षेत्रबाट विस्थापन गरेर बाहिर हटाउने प्रक्रिया सुरु गरिसकेका छौँ। अलि स्थिति सहज हुँदै गयो भने छलफल गरेर विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने चाहेको छ।
नमस्कार, मेरो नाम सुशील कुमार रावल, छाना रारा नगरपालिका वडा नम्बर 8 मुगुबाट। विभिन्न स्थानीय तहले असोजबाट विद्यालय खुल्ने भनिसकेको भए तापनि कोरोना मुक्त मुगु भए पनि मुगु जिल्लामा अहिले पनि स्थानीय तहले कुनै पनि किसिमको विद्यालय कहिले खुल्छ र कहिले के गर्छ भन्ने कुरा अहिलेसम्म कुनै जानकारी आएको छैन। यो कुराको लागि यहाँको स्थानीय तहले के गरेको छ, यसको जवाफ पाउन सकिन्छ?
जवाफ दिँदै हुनुहुन्छ मुगुको छायानाथ रारा नगरपालिकाका प्रमुख हरिजङ शाही।
अस्ति भर्खर मात्र शिक्षा समितिले निर्णय गरेको छ। यो हामीले असोजको 15 गतेभित्रमा जो शिक्षकहरू जुन ठाउँमा हुनुहुन्छ उहाँले आफ्नो विद्यालयमा फर्किने हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरिसकेका छौँ, परिपत्र गरिसकेको अवस्था छ र विभिन्न गैर सरकारी संस्थासँग हामीले 10 जनाको समूहमा 1 देखि 7 नम्बर वडामा हामीले यो कक्षा सञ्चालन गरिराखेका छौँ अहिले पनि हैन।
तपाई जुनसुकै बेला हाम्रो फोन नम्बर 01 52 60 646मा फोन गरेर आफ्नो प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 14 वर्ष बित्यो, तर व्यवहारमा परिवर्तन अझै आएन।
कस्तो पानीमा भेदभाव गर्छन्, धेरै घर पस्न दिँदैनन्, जो पनि धेरै दलितलाई त होटलमा पनि उभिन दिँदैन, दबाब त धेरै गर्छन् त।
कानून बन्यो, कार्यान्वयनमा चुनौती रिपोर्ट, विभेद भोगेका नागरिकले किन पाएनन् न्याय लगायतका सामग्री बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
आगोले एकैछिन पोले पनि जिन्दगीभर घाउ रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689मा सम्पर्क गर्नुहोस्। BBS Nepal, Lalitpur.
कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ।
यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि सीएमसी नेपालको टोल फ्री नम्बर 1660 01 850 80, 1660 01 850 80 वा 01 55 300 00, 01 55 300 00 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, सीएमसी नेपाल र CIN द्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। देशको मूल कानून संविधान र अन्य थुप्रै कानूनहरूले कुनै पनि बहानामा जातीय विभेद र छुवाछुतलाई अपराधका रूपमा व्याख्या गरेको धेरै वर्ष बित्यो, तर हिमाली जिल्ला हुम्लाको खार्पुनाथ गाउँपालिकाका अधिकांश बस्तीमा अहिले पनि जातीय विभेद स्थापित मान्यता उस्तै छ।
हिमाली जिल्ला हुम्लाको खार्पुनाथ गाउँपालिका
वडा नम्बर 5 को खर्पेल गाउँ सदरमुकाम सिमकोटदेखि 2 घण्टाको पैदल दूरीमा पर्छ। गाउँमा दलित र गैर दलितका घर सँगसँगै छन्। जन्म, विवाह, मृत्यु संस्कार र संस्कृति पनि उस्तै छन्। तर गाउँमै भएका खानेपानीका धारामा पानी भर्ने समय बेग्लै छ भने मन्दिर र भगवानका नाम पनि अलग अलग छन्। कथित माथिल्लो जातले गर्ने व्यवहार पनि विभेदकै पराकाष्ठका रूपमा फरक छ। खारपुनाथ गाउँपालिका 5 याङचोकी सम्झना परियार।
छुवाछुतको अवस्था धेरै छ, दलितलाई त धेरैभन्दा धेरै दबाइरहेछन्। कस्तो पानीमा भेदभाव गर्छन्, धेरै घर पस्न दिँदैनन्, जो पनि धेरै दलितलाई त होटलमा पनि उभिन दिँदैनन्, दबाब त धेरै गर्छन् त। हामीलाई दुःख लाग्छ, क्या दुःख लाग्दैन, धेरैभन्दा धेरै दुःख लाग्छ। जुन हामी त नाम्ना पढिया मान्छन् त जुन नाम्ना जनिया जसले पनि त हल्का बाहिर बाहिर गएर त हल्का गर्दैनन्, गाउँभित्रबाट त जुन खरप्याल त एकदम दबाब गरिरहेछन्।
नेपाली संस्कृतिमा ठूलालाई सानाले सम्मान गर्ने चलन छ। हुम्लाको खारपुनाथमा भने दलित र गैर दलित समुदायमा उमेर अनुसारको व्यवहार गरिँदैन। गैर दलितको बालक उमेर समूहकाले दलितको प्रौढ उमेर समूहकालाई बोलाउने शब्द र सम्बोधनमै विभेद हुने गरेको खर्पेल गाउँकी ऋतु सुनारले सुनाउनुभयो।
हामीलाई बोलाउँदाखेरि नराम्रो शब्द गरेर बोलाउँछन्। अलि गाउँघरतिर अलि बाहिर गएका त्यस्तो केही व्यवहार गर्दैनन्, गाउँतिर अलि बुढापाका त्यस्तै व्यवहार गर्छ। गाउँतिर के पानी भर्दाछन्, अलि तपाईँ बुढा बस हामी भर्छु भनेर फेरि पखाली लिन्छन्, हामीलाई अगाडि गए पनि पछि भन्न दिन्छन्।
नेपालको संविधानको धारा 24 को छुवाछुत तथा भेदभाव विरुद्धको हकको उपधारा 1 मा कुनै पनि व्यक्तिलाई जात, समुदाय, पेसाका आधारमा भेदभाव गर्न नपाइने लेखिएको छ। यदि गरेमा त्यसलाई गम्भीर सामाजिक अपराध मानी 3 वर्षसम्म जेल सजाय तोकेको छ। तर यसका बारेमा हुम्लाको खर्पेल गाउँलाई यो कुराको जानकारी छैन। किन यस्तो भन्ने प्रश्नमा खर्पुनाथ गाउँपालिकाका अध्यक्ष कर्ण रावल।
विगतका दिनहरूभन्दा अहिले धेरै परिवर्तन भएको छ। तिनीहरूसँग हामी अहिले जुन कार्यपालिका हामीले तिनीहरूलाई प्रतिनिधित्व गराएका छौँ। दलित भन्ने र यो कुनै छुट्टै जात होइन। यो पहिलादेखि यो कुनै परम्परा चलिया विकृति रूढिवादी हो। यसलाई हटाउनुपर्छ भन्ने कुरामा हामी गाउँपालिकाबाट पनि केही न केही एउटा सञ्चार माध्यम त्यस्ता समुदाय गोष्ठी जस्ता माध्यमबाट उनीहरूलाई सूचित गराइरहेका छौँ।
मुलुकी ऐन 2020 ले नै जातीय विभेद अन्त्यको व्यवस्था गरेको थियो। यो बीचमा जातीय विभेद विरुद्धमा धेरै कानून बने, तर विभेद भोग्नेहरूले मलाई विभेद भयो भन्ने गरे पनि जातीय विभेद सम्बन्धी मुद्दा हुम्लामा अहिलेसम्म खासै दर्ता भएका छैनन्। त्यसले कानून कार्यान्वयन गर्न र विभेद गर्नेहरूलाई कारबाहीमा ल्याउन नसकिएको सरकारी अधिकारीहरूको तर्क छ। नवराज महतारा, CIN, radio Karnali आवाज, सिमकोट, हुम्ला।
नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 14 वर्ष बित्यो। जातीय छुवाछुतलाई सार्वजनिक मुद्दाका रूपमा औल्याउँदै सरकारले छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 ल्याएको पनि 9 वर्ष बित्यो। तर पनि नेपालमा अझै जातीय छुवाछुतकै कारण हत्या भइरहेको छ। अदालत पुगेको मुद्दाको सुनवाई र न्याय पनि पीडित परिवारका लागि चित्त बुझ्दो छैन।
कैलालीका दिपा नेपाली त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर तहमा पढ्नुहुन्छ। कानुनका विद्यार्थी उहाँ अध्ययनको सिलसिलामा राजधानी काठमाडौँमा डेरा गरेर बस्नुभएको छ। भाडामा बस्ने क्रममा जातीय आधारमा नै उहाँले घरबेटीबाटै विभेद भोग्नु पर्यो।
3 दिनसम्म पनि मैले प्रहरी प्रशासनमा त्यो केस दर्ता नहुँदासम्म त्यो केस दर्ता गर्न पनि प्रहरीलाई असहज गराउने खालको त्यो इन्भाइरोमेन्ट चाहिँ त्यहाँ क्रिएट भएको मैले पाएँ।
4 वर्ष अघि गैर दलित समुदायको केटीसँग बिहे गरेकै कारण काभ्रेको पाँचखाल नगरपालिकाका अजित मिजारले आफ्नो ज्यान गुमाउनु पर्यो। हत्याको आरोपमा किटानी जाहेरी दिएपछि केही समय मुद्दा चल्यो। किटानी जाहेरी भएका सबैलाई अदालतले सफाई दियो। आमा बुबा भने न्यायको पर्खाइमा नै हुनुहुन्छ।
काठमाडौँ पुगेँ, मन्त्रीज्यूहरूमा पनि पुगेँ, उहाँहरूबाट पुग्दा पनि ल त न्याय तँलाई दिलाएर छाड्छौँ भन्नुभयो। सुनवाई नै हुँदैन। अब
ऊ त मुइना सुनारको त 10 वर्षमा भयो अरे, अब न हाम्रो नि हुन्छ कि जस्तो आश पनि लाग्छ।
कोरोना महामारीकै बीचमा रुकुम पश्चिममा नवराज विकले अन्तर्जातीय विवाह गर्नका लागि केटी भगाउन जाँदा आफूसहित 6 जनाले ज्यान गुमाउनु पर्यो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षको अवधिमा जातीय विभेदका 127वटा उजुरी परेका छन्। कैयौँ उजुरी प्रहरीले नलिने गरेको पीडितको गुनासो छ। पीडितको गुनासोको सुनवाई प्रहरीले किन गर्न सकेन? प्रहरी महानिरीक्षक शैलेश थापा।
प्रहरीले यदि उजुरी दर्ता गरेन भने उहाँहरू सरकारी वकिलको कार्यालयमा गएर प्रहरीले उजुरी दर्ता गरेन भनेर उजुरी त्यहाँ दर्ता गर्न सक्नुहुन्छ र त्यस्तो अवस्थामा सरकारी वकिलको कार्यालयले त्यो उजुरी दर्ता गर्नको निम्ति प्रहरी कार्यालयलाई आदेश गर्छ र त्यो आदेश मान्नु चाहिँ प्रहरीको अनिवार्य दायित्वभित्र पर्छ।
महान्यायाधिवक्ताको कार्यालयका अनुसार पछिल्लो 5 वर्षको अवधिमा 527 जना विरुद्ध 189 मुद्दा अदालतमा दर्ता भएका छन्, जसमध्येबाट 59 मुद्दाका 121 जनाले कसुर सजाय पाएका छन्। 47 मुद्दाका 173 जनाले भने सफाई पाए। मुद्दा अदालतमा पुगे पनि पीडितले न्याय नपाउनुको कारणबारे महान्यायाधिवक्ता अग्नि खरेल भन्नुहुन्छ,
त्यो अदालती प्रक्रियामा जाँदाखेरि प्रक्रियाको अन्तिम बेलासम्म पनि पीडितले हामीलाई साथ दिइराख्नुपर्छ।
जातीय छुवाछुतका मुद्दाबारे अध्ययन गर्न र सरकारलाई सिफारिस दिनका लागि गठित राष्ट्रिय दलित आयोग संविधान जारी भएको 5 वर्ष पुग्न लाग्दा समेत पदाधिकारी नपाउँदा हेरेर बसिरहेको छ। आयोगका प्रवक्ता मतिना श्रेष्ठ।
अहिले आयोग छैन हैन, आयोग नभइसकेपछि अब नेपाल सरकारलाई नीतिगत विषयहरूमा सिफारिस गर्ने चाहिँ आयोगले गर्ने हो नि त सिफारिस त, पदाधिकारी नभएको हुनाले त्यो अलिकति समस्या भएको छ।
छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 अनुसार जातीय विभेद गरे अपराधको प्रकृति बमोजिम कम्तीमा 3 महिनादेखि बढीमा 3 वर्षसम्म कैद वा 1000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। अहिलेसम्म जातीय विभेदकै कारण 20 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। केशव भुल, CIN, Kathmandu.
सबै प्रकारका विभेद अन्त्यका लागि कानूनलाई कडा बनाउनुका साथै कार्यान्वयन पक्ष बलियो बनाउनु आवश्यक छ। नेकपाका नेता वामदेव गौतमले राष्ट्रिय सभा सदस्यको शपथ ग्रहण गर्नुभएको छ। बाढी पहिरोले जोखिममा रहेका बस्तीहरूको स्थानान्तरणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने बारे छलफल भएको छ। पछिल्लो 24 घण्टामा 1246 जनामा कोरोना भाइरस पुष्टि भएको छ। 1243 जना भने स्वस्थ भएर घर फर्किएका छन्। कोरोनाको जोखिममा झन बढ्दै गएको छ। आफै सचेत हुन सरकारले नागरिकलाई अपील गरेको छ। कागजमा हटे पनि व्यवहारमा जातीय विभेद कायमै रहेकोमा चिन्ता गरिएको छ। अबको एक महिनाभित्रमा कोरोना भाइरस विरुद्धको खोप वितरण गर्न सकिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। र फिफा वरीयतामा नेपालको स्थान यथावतै रहेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि असोज 2 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
समावेशी स्थानीय सरकार दिगो विकासको हकदार। हाम्रो पालिका राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईलाई स्वागत छ। म गीता चिमोरिया। मुलुकको संघीय संरचनामा गएपछि घर दैलोमा स्थानीय सरकार छन्। शासन, सेवा र विकासका लागि सरकारहरूले गाउँमै योजना बनाइरहेका छन्। नागरिकले पनि नजिकबाट हेरिरहेका छन्। केन्द्रीकृत र एकात्मकबाट संघीय शासन प्रणालीको बाटो रोज्दै नेपालले जनप्रतिनिधि मार्फत स्वशासनको अभ्यास गर्ने र आफ्नो आर्थिक विकासको लागि पहल लिन सक्ने अधिकार सुनिश्चित गरेको छ। त्यो अधिकारपछि अहिले स्थानीय सरकार कुन ठाउँमा छन्? कार्यक्रममा हामी स्थानीय सरकार र नागरिकलाई जोड्दै शासन, सेवा र विकाससँग नजिक रहेर बहस गर्नेछौँ। अस्ट्रेलिया सरकार र दिएसिया फाउन्डेसन बीचको साझेदारीमा सञ्चालित उपराष्ट्रिय सरकार अथवा प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो कार्यक्रम 7 प्रदेशका 7 नगरपालिका केन्द्रित हुनेछ। तर CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि cinkhabar.com र मोबाइल एप CIN मा पनि चाहेका बेला तपाई विश्वभरि नै सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो पालिकाको 46औं अङ्कमा आज हामी उपको भूमिकामा रहेर थुप्रै योजना र समितिको नेतृत्व गरिरहेका उपप्रमुखहरूका विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौं प्रदेश नम्बर 1 बाट।
2039 देखि नगर पञ्चायतको रूपमा रहँदै आएको दमक नगरपालिका झापाको दोस्रो नगरपालिका हो। 2 दर्जन राष्ट्रिय स्तरका बैंक, 100 भन्दा बढी सहकारी संस्था, विभिन्न मझौला तथा घरेलु उद्योग, नेपालकै प्रमुख मध्येको हिमालय महालक्ष्मी टी गार्डन समेत रहेको दमक प्रदेश 1 को एक प्रमुख व्यावसायिक केन्द्र बन्दैछ। संघ र प्रदेश सरकारको चासोमा परेको दमकमा स्थानीय सरकारको अगुवाई र उपमेयरको कामले थप ऊर्जा दिएको छ। एकैछिन दमकका उपमेयरलाई भेटौं र उहाँको जिम्मेवारी र कामको चर्चा गरौं।
स्थानीय तहको चुनाव हुने चर्चा चलिरहेका बेला गीता अधिकारी शिक्षक हुनुहुन्थ्यो। दमक बहुमुखी क्याम्पसमा लामो समय पढाउनु भएका गीता अधिकारीलाई प्राध्यापक सामाजिक अगुवाका रूपमा चिनिन्थ्यो। चुनावसँगै परिचय बदलियो। मुलुककै शक्तिशाली मानिएको दमक नगरपालिकाको उपमेयरका रूपमा जिम्मेवारी पाइयो।
मलाई कस्तो फिल भयो भने मैले धेरै जनताहरूले मलाई विश्वास गर्नुभयो, मेरो जिम्मेवारी थपियो। मैले यो नगरपालिकाको हरेक सेक्टरमा जनअपेक्षा अनुसार जुन आशा र भरोसाबाट मलाई विजय गराउनु भयो त्यो मैले पुरा गर्न सकौँ भन्ने मलाई एकदम भित्रैबाट त्यो अनुभूति भयो।
28 वर्षे लामो शिक्षण पेसालाई छाडेर राजनीतिको डोरी समातेर नगरको जिम्मेवारीमा पुग्दा पहिलो दिनको अनुभव अहिले पनि सम्झना छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा चुनावमा उठेर अत्याधिक मतसहित विजय भएपछि नागरिकको विश्वास र मतको भारी बोक्न सकिएला त आफैसँग पटक पटक प्रश्न गर्नुभएको थियो। 3.5 वर्ष पार गरिसक्दा अहिले चाहिँ कस्तो लाग्छ? हाम्रो प्रश्नमा उहाँले भन्नुभयो,
अहिले कस्तो लाग्छ भने मैले आफूले सकेको म गर्दैछु। लामो समय जनप्रतिनिधि विहीन भएको अवस्था रहेको हुनाले र 3 तहको सरकार अहिले क्रियाशील भइरहेको अवस्थामा र संघीयता कार्यान्वयन भइरहेको अवस्थामा कतिपय कुराहरू ऐन कानुन नियमावलीको अभावमा हामीले भने जस्तो चाहे जस्तो जनअपेक्षा अनुरूपको काम गर्न सकेन होला, तर पनि हामीले हाम्रो साधन र स्रोतलाई एकदमै अधिकतम उपयोग गरेर क्रियाशील भएर काम गर्ने प्रयत्न गरिरहेको हुनाले कतिपय सेक्टरमा अलि सन्तुष्टि पनि हुन्छ र कतिपय सेक्टरमा अझै धेरै काम गर्न बाँकी छ। यो समय छोटो भयो, अब यो छोटो समयमा धेरै काम गर्नुपर्नेछ भन्ने एउटा एक प्रकारको हतारो पनि भएको महसुस भइरहेको छ।
पालिकाको नेतृत्वमा पुरुष, त्यसको सहायक अर्थात् उपका रूपमा महिला। महिला भएकाले नै पाएको जस्तो लाग्ने पदको जिम्मेवारी संविधान कानूनले दिएका अधिकार कसरी पूरा गर्ने नगरवासीले पनि चासोका साथ हेरिरहेका थिए। बाहिरी रूपमा हेरिए जस्तो महिला भएकै कारण काम गर्न अप्ठ्यारो भने उहाँले कहिले बेहोर्नु परेन।
महिला भएकै नाताले नेतृत्वमा बसेर काम गर्न त्यस्तो अप्ठ्यारो गाह्रो त मैले अहिलेसम्म फिल गरेको छुइनँ। अहिले स्थानीय तहमा बसेर एउटा उपप्रमुख हैसियतले काम गरिरहँदा उपप्रमुखको जिम्मेवारी अहिले संविधानले नै तोकिएको जिम्मेवारी अलि धेरै पनि भएको हुनाले चुनौतीहरू चाहिँ छन्, अवसरहरू पनि त्यसलाई हामीले ठानेरै अगाडि बढिरहेका छौँ।
संविधानले नै उपप्रमुखको काँधमा आधा दर्जन भन्दा बढी जिम्मेवारी सुम्पिएको छ। न्यायिक समिति, स्थानीय राजस्व परामर्श बजेट तथा कार्यक्रम तर्जुम्बा, गैर सरकारी संस्थासँग समन्वय, उपभोक्ता हित, योजना अनुगमन तथा सुपरिवेक्षणको मुख्य जिम्मेवारी तोकिएको छ। त्यो बाहेक प्रमुख नहुँदा सबै कामको भारी त बोक्नु नै पर्छ। ती जिम्मेवारी सहित अधिकारीले लिएको नेतृत्वका कामलाई नगरवासीले कसरी हेरेका छन् त? नगरका अगुवा नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष प्रकाश अधिकारीको धारणा यस्तो छ।
कोही नजिकको मान्छे छ भनेर त्यसको आधारमा कुनै आर्थिक गतिविधिहरू, कुनै कामहरू लिन्छु भनेर चाहिँ उहाँसँग अपेक्षा प्राय मान्छेहरूले गर्दैनन्, किनभने उहाँ एकदम क्लियर हुनुहुन्छ हैन। उहाँले दुई तीनटा कुरालाई एकदमै चाहिँ फोकस गरेको मैले देख्छु। जातको कुरा, धर्मको कुरा, लिङ्गको कुरा, वर्णको कुरा, पार्टीको कुराले चाहिँ यो निर्णयलाई प्रभाव पार्नु हुँदैन भन्ने कुरा उहाँको निर्णयमा देख्छु के मैले। उहाँ उपमेयर हुने बित्तिकै उहाँ समस्या भएको ठाउँमा आफै हर्र चाहिँ जाने होइन, त्यो समस्याको विषयमा त्यहीँ ठुलो होस् सानो होस् जत्रो होस् स्पोर्टमै गइदिने र त्यहाँ उहाँहरूको कुरा सुनिदिने, त्यसलाई के गर्न सकिन्छ, कानुनी दायरामा जानुपर्ने, त्यहीँ छलफल गर्नुपर्ने, यो एउटा चाहिँ पब्लिकको लागि एउटा सुखद कुरा, राम्रो कुरा हो भन्ने लाग्छ मलाई। त्यो नेतृत्वमा हुनुपर्ने क्वालिटी पनि हो।
स्थानीय सरकार सबलीकरणमा नागरिकसँगै जोडिएका उपमेयरका काममा नागरिकले पनि चासो राखिरहेका छन्। संयोजन भएर पनि बजेटमा पहुँच राख्न, लैङ्गिक सवालमा मुख्य मुद्दा बनाउन कठिन हुने, काजमा अनुगमन गर्ने, न्यायिक निरूपणमा पनि भने जस्तो काम नहुने अधिकांश स्थानीय तहमा सुनिने साझा गुनासा हुन्।
उपमेयरकै जिम्मेवारीमा रहेका ती काममा नागरिकको मत के छ?
काशीराम विश्वकर्मा हो। हरेक क्षेत्रमा, शिक्षा क्षेत्रमा पनि, बालबालिकाको क्षेत्रमा पनि, तपाईँको असहायहरूको क्षेत्रमा पनि, हिंसामा परेका महिला बालबालिकाहरूलाई एउटा उद्धार गर्ने कुराहरूमा पनि पक्कै पनि हामीले रोजेर खोजेको एउटा उपमेयर चाहिँ हामीले पाएको छौँ।
मेरो नाम रेखा भट्टराई, दमक वार्ड नम्बर 6। एउटा शिक्षित मान्छेलाई चाहिँ जिम्मेवारी दिन सकियो भनेदेखि आउँदो समयमा पनि धेरै परिवर्तनहरू ल्याउन सकिने रहेछ, गर्न सकिने रहेछ भन्ने उहाँले चाहिँ देखाउनु भएको छ गरेर।
म मेघराज तिमसिना, झापाको दमकमा बसाइ 2018 सालदेखि। जाने मान्छेसँग सौहार्दपूर्ण वातावरणमा कुराकानी गर्नुहुन्छ, आवश्यक कुरो सोध्नुहुन्छ, राम्रो माहौल खडा गर्नुभयो र स्थानीय नगरको विकास निर्माणमा अग्रसरता देखाएर उदाहरणीय कामहरू गर्नुभयो भने अर्को निर्वाचनमा मेयरको क्यान्डिडेट हुन सुहाउने म ठान्छु।
मेरो नाम मेनुका कार्की हो। म हाल अहिले दमक 5 बस्दै आएको छु। नगरवासीमा गर्नुपर्ने उहाँको योगदान, उहाँले गरेका सबै कुरामा हामी सन्तुष्टि नै छौँ। एउटा महिला हामीले अभिभावकको रूपमा पाएका छौँ। सम्पूर्ण दिदीबहिनीहरूलाई पनि हामीलाई सहजको साथ उहाँलाई कुरा राख्न र भन्न हामीलाई सहज भएको छ।
संविधानले तोकेका बाहेक उपमेयरकै पदसँग जोडिएका कार्यक्रम पनि चलिरहेका छन्। गर्भवती तथा सुत्केरी महिलाको लागि निशुल्क एम्बुलेन्स सेवा, हिंसामा परेका तथा बेवारिसी अवस्थामा रहेका महिला तथा बालबालिकासँगै अन्य व्यक्तिका लागि सेफ हाउस, नगरपालिकाभित्र बेग्लै स्तनपान कक्षको व्यवस्थापन जस्ता काम उहाँकै नेतृत्वमा भइरहेको दमक नगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख सरिता भण्डारी बताउनुहुन्छ।
उहाँले अपाङ्गता भएका व्यक्तिहरूका लागि त झन् घर घरमै गएर चाहिँ उहाँहरूलाई परिचय पत्र दिनुपर्छ हामीले भनेर उहाँ सहितको टोलीले घर घर गएर हामीले अपाङ्गता परिचय पत्र वितरण गरेका छौँ। जो हाम्रो भाषा बोल्न उहाँहरू सक्नुहुन्न, सांकेतिक रूपमा मात्रै बोल्न सक्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि सहज होस् भन्नका लागि दमक नगरपालिका वरिपरि रहेका इलाका प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, मालपोत कार्यालय, इलाका प्रशासन कार्यालय लगायत वडा कार्यालयहरू र दमक अस्पताल, लाइफलाइन अस्पतालमा रहने एक एकजना कर्मचारीहरूलाई चाहिँ दमक नगरपालिकाले आयोजना गरेर चाहिँ सांकेतिक भाषाको दोभाषे तालिम पनि प्रदान गर्नुभयो र त्यो कारणले गर्दाखेरि जुन सेवाग्राहीहरू सांकेतिक भाषा बोल्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै सहज पार्नु भएको छ। सडक बालबालिकाहरूलाई पुनः स्थापना गराउने काम पनि उहाँकै नेतृत्वमा भइराखेको छ।
उच्च शिक्षामा एमफिल सकेर पीएचडीको तयारीमा रहनुभएका उपप्रमुख अधिकारी नगरपालिकालाई आफ्नो विश्वविद्यालय ठान्नुहुन्छ। नागरिकको विश्वविद्यालयमा हाजिर हुँदा तपाईँको चाहिँ आफ्नो मूल्याङ्कन कसरी गर्नुहुन्छ भन्ने जिज्ञासामा उहाँले भन्नुभयो,
मैले यहाँहरूको जनअपेक्षा अनुसारले काम गर्न कतिको सकिरहेको छु छुइनँ, यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। तर पनि मैले एकदमै सकेसम्म, मैले भ्याएसम्म र मेरो क्षमताले भ्याएसम्म, साधन स्रोतले भ्याएसम्म म काम गर्दैछु, गरिरहन्छु भन्ने प्रतिबद्धता चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु।
अधिकारीका अनुसार केही हदसम्म जनअपेक्षा अनुसार काम गर्न सके पनि अझै धेरै कामहरू पूरा गर्न बाँकी नै छन्। बाँकी काम पूरा गर्न सबैको साझा पहल र हातेमालो आवश्यक पर्ने उहाँको निष्कर्ष छ। Deep Timsina, CIN, Pathibhara FM, Damak Jhapa.
प्रदेश नम्बर 1 पछि अब बागमती प्रदेशको कुरा। देश संघीय संरचनामा गएसँगै जनप्रतिनिधि आएको 3 वर्ष पूरा भएको छ। दोलखाको 9 स्थानीय तहमध्ये 7वटा स्थानीय तहमा महिला उपप्रमुख र उपाध्यक्ष छन्। महिला उपप्रमुख वा उपाध्यक्ष भएको स्थानीय तहमा सर्वसाधारण नागरिकले गर्ने अपेक्षा फरक रहेको पाइन्छ। विशेष गरी महिलाहरूले आफ्ना समस्या, आफ्ना माग उपप्रमुख उपाध्यक्षसँग राख्न सहज भएको बताउने गरेका छन्।
भीमेश्वर नगरपालिका वडा नम्बर 3 की मैना श्रेष्ठ सुत्केरी हुनुभयो। सुत्केरीको स्याहार सुसार खानपिन कसरी गर्ने परिवार अन्यलमा थियो। सुत्केरी भएको 2 दिनपछि एक झोला कोसेली लिएर भीमेश्वर नगरपालिकाकी उपप्रमुख कमला बस्नेत टुप्लुक्का आँगनमा पुग्नुभयो। अप्ठ्यारो परेको बेला नगरपालिकाको कोसेली पाएपछि उहाँको परिवारले अभिभावक नै भेटेको महसुस गर्यो।
खुसी लागेछ, अब घर घरमा ल्याएर दिनुभएको छ 1000 रुपियाँ। पहिला अब त्यस्तो चलन थिएन, अहिले दिनुभएको छ, खुसी लागेछ।
दोलखाको भीमेश्वर नगरपालिकाले गत आर्थिक वर्षबाट सुरु गरेको सुत्केरी महिलाका लागि पोषण खर्च वितरण कार्यक्रमले चालु वर्ष पनि निरन्तरता पाएको छ। भीमेश्वर नगरपालिकाले आफ्नै स्रोतबाट सञ्चालन गरेको कार्यक्रम प्रभावकारी भएपछि चालु वर्ष पनि निरन्तरता पाएको हो। वडा कार्यालयमा आएका सुत्केरी आमालाई सोही समय रकम प्रदान गरिन्छ। भीमेश्वर नगरपालिका वडा नम्बर 6 की स्वस्तिका भण्डारी नेउपाने भन्नुहुन्छ।
35 दिनभित्र आउनुपर्ने रहेछ। अन्डाहरू मासु राम्रो छ, अब बच्चा स्वस्थ रहोस् भनेर दिनुभएको भन्ने लाग्छ।
महिला जनप्रतिनिधिसँग खास गरी महिलाले नै बढी आशा राखेको पाइन्छ। उनीहरूको आशा र उनीहरूको माग अनुसारको योजना तथा कार्यक्रम सञ्चालनका लागि भीमेश्वर नगरपालिकाले महिलासँग उपमेयर कार्यक्रम सञ्चालन गरेको छ। यस कार्यक्रम मार्फत महिलाको समस्या र माग सम्बोधन हुने भएकाले पनि उपप्रमुख बस्नेतप्रति नगरपालिकाका महिलाहरू आशावादी छन् भन्नुहुन्छ उद्यमी व्यवसायी माया घिमिरे।
मेरो जानकारीमा आए अनुसार चाहिँ हामी जस्तो उद्यमीहरूलाई पनि केही कार्यक्रम आएको छ भन्दै हुनुहुन्छ।
न्यायिक निरूपण, बजेट, नगरले तयार गरेका कार्यक्रम पूरा भए नभएको अनुगमन, मूल्याङ्कन जस्ता आधा दर्जन जिम्मेवारी उपमेयरकै काँधमा छ। पालिकाले नीतिगत रूपमै उपमेयरसँग जोडिएका कार्यक्रम पनि ल्याएको छ। भीमेश्वर नगरपालिका वडा नम्बर 5 का रामचन्द्र केसी विकासको गति र उपमेयरको सक्रियतालाई सकारात्मक मान्नुहुन्छ।
जिल्लाको सदरमुकाम भएको हिसाबले र यहाँ चाहिँ चुनौतीको हिसाबले पनि पक्कै पनि उहाँको कार्य सम्पादनमा अन्य पालिका नगरपालिकाहरूको चाहिँ तुलनामा सन्तोषजनक देखिन्छ। विकास योजनाका कुराहरूमा लगायत अरू जस्तो शिक्षाको, स्वास्थ्यको योजनाको हिसाबमा सबै कुरामा चाहिँ यो चाहिँ जनताको अपेक्षा पनि एकदमै धेरै छन् र उहाँले जति पनि न्यायिक मुद्दाहरू किनारामा लगाउनु भएको छ, नागरिकहरू चाहिँ सन्तुष्ट नै पाएको छु मैले।
मिजासिलो स्वभाव र नेतृत्व गर्न सक्ने क्षमता भएकै कारण उपप्रमुख कमला बस्नेतलाई भीमेश्वर नगरपालिकावासीले कुशल जनप्रतिनिधिको रूपमा लिएका छन्। नगरपालिकाबाट सञ्चालन हुने योजना तथा कार्यक्रमको अनुगमन समितिको संयोजक रहेकाले पनि बस्नेत र नागरिक सँगसँगै हुन्छन्। भीमेश्वर नगरपालिका वडा नम्बर 7 का राजन बस्नेत भन्नुहुन्छ।
उहाँको व्यवहार चाहिँ के छ त भन्दाखेरि एकदमै चाहिँ सरल तरिकाको व्यवहार छ, सरल तरिकाको चाहिँ जीवनयापन छ। त्यसले गर्दा पनि उहाँले चाहिँ आम रूपमा चाहिँ यो भीमेश्वर नगरपालिकाको चाहिँ विकासका गतिविधिमा होस् या चाहिँ महिलाका क्रियाकलापमा होस् या चाहिँ कुनै न कुनै चाहिँ इभेन्ट मार्फत होस् अथवा चाहिँ आफ्नो चाहिँ कुनै न कुनै विषयवस्तुलाई आधार मानेर होस्, त्यसमा चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ त भन्दाखेरि एकदम स्ट्रङ हुनुहुन्छ, एकदम आफ्नो चाहिँ विषयवस्तुमा क्लियर हुनुहुन्छ, त्यो चाहिँ भिजन भएको।
सामाजिक अभियन्ताबाट राजनीतिमा प्रवेश गर्नुभएकी बस्नेतले उपप्रमुखको हैसियतले मात्र होइन, एउटा नेतृत्वकर्ताको भूमिकामा पनि सक्रियता देखाइरहनु भएको छ। भीमेश्वर नगरपालिकाका प्रमुख भरत केसी पनि बस्नेतको भूमिकाबाट ढुक्क देखिनुहुन्छ।
एउटै टिम भएर गरिसकेपछि एउटा टिमले गरेको काम अब त्यसमा चाहिँ नराम्रा कामको पनि राम्रा कामको पनि जस अबजस मेयर उपमेयर दुइटैले गरेका काम दुइटैलाई जस अबजस हुने भएको हुनाले त्यसमा चाहिँ कुनै हुने छैन। समन्वय नगर्नुपर्ने कुरा पनि छैन र ऐनले नै परिभाषित जिम्मेवारी तोकिदिइसके पछाडि बैठक हुन्छ, बैठकले निर्णय गर्छ, त्यो अनुसार कार्यान्वयन गर्ने हो। एउटै कार्यपालिका एउटै भएपछि समन्वय नहुने भन्ने त कुरै रहेन नि।
उपप्रमुख बस्नेत आफूलाई भाग्यमानी जनप्रतिनिधि मान्नुहुन्छ। स्थानीय न्यायिक समिति, अनुगमन समिति लगायतका विभिन्न समितिको संयोजकको भूमिका निर्वाह गरिरहँदा गौरव महसुस हुने बस्नेत बताउनुहुन्छ।
संविधानले परिभाषित जिम्मेवारीहरू दिएको छ अहिलेको उपाध्यक्ष उपमेयरहरूलाई र अधिकांश स्थानीय तहमा चाहिँ महिलाहरू उपाध्यक्ष उपमेयर हुनुहुन्छ। ती जिम्मेवारीहरू भित्र रहेर काम गर्दा जस अब गौरव महसुस हुन्छ। कहिलेकाहीँ केही समस्याहरू त हुन्छन् नै होइन।
भीमेश्वर नगरपालिकामा सञ्चालन हुने विभिन्न योजना तथा कार्यक्रम सञ्चालन गर्न स्थानीय नागरिक र सर्वसाधारणसँग समन्वय हुने गरेको छ। उपप्रमुखको जिम्मेवारीमा नगरपालिकाका जनप्रतिनिधिको पनि साथ रहेकोले जिम्मेवारी निर्वाहको क्रममा खासै चुनौती भोग्नु नपरेको उपप्रमुख बस्नेतको अनुभव छ। 3 वर्षको समीक्षा गर्दै बाँकी कार्यकाललाई थप उपलब्धि बनाउनको लागि नगरपालिकाले सञ्चालन गरिरहेको योजना कार्यान्वयनलाई क्यालेन्डर नै तयार गरी अघि बढ्ने योजना उपप्रमुख बस्नेतको छ।
यो चालु आर्थिक वर्षमा जति योजनाहरू सञ्चालन गरेका छौँ ती योजनालाई समयमा कार्यान्वयन गर्ने र पूर्णता दिने योजना छ। त्यसैगरी न्यायिक समिति लगायत मेरो संयोजनमा भएका जति पनि समितिहरू छन् ती समितिहरूलाई चाहिँ स्मुथली अगाडि बढाउनका लागि हामीले चाहिँ क्यालेन्डर तयार गरिरहेका छौँ।
सेवाग्राही महिलाका अनुसार महिलाहरूलाई आय आर्जनका क्रियाकलापमा लगाएर आत्मनिर्भर बनाउन मेयर र उपमेयर दुवैजनाको समान धारणा र व्यवहार छ। उनीहरू भन्छन्, निर्धक्क भएर आफ्ना अधिकारका कुरा, विकासका कुरा गर्न सकिन्छ। अप्ठ्यारो परेको बेला संघीय सरकार छ भन्नेमा हामी ढुक्क छौँ। Gayatri Acharya, CIN, Kalinchowk FM, Dolakha.
तपाई यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी स्थानीय सरकारका राम्रा र उदाहरणीय कामका विषयमा चर्चा गर्ने गर्छौं। सँगै स्थानीय सरकारले गर्नुपर्ने तर गर्न नसकिरहेका कामका विषयमा पनि हामी कार्यक्रममा छलफल गर्ने गर्छौं।
आजको कार्यक्रममा भने हामी विभिन्न स्थानीय तहमा उपप्रमुखको भूमिकामा रहेर काम गरिरहेका जनप्रतिनिधिहरूका विषयमा कुराकानी गरिरहेका छौं। अब कर्णाली प्रदेशको कुरा गरौं। कला, संस्कृति, सभ्यता र प्राकृतिक सुन्दरताले भरिपूर्ण भए पनि कर्णालीको परिचय गरिब, अशिक्षित, अभाव अनि विकटको रूपमा छ। परम्परागत परिचय बदल्नका लागि कर्णालीसँग सम्भावना भने प्रशस्तै छ। त्यही सम्भावनाको ढोकाका रूपमा रहेको प्रदेशकै राजधानी सुर्खेत र वीरेन्द्रनगर नगरपालिका पनि स्थानीय सरकार सबलीकरणमा लय समात्दैछ। अहिले नगरपालिका प्रमुखको समेत भूमिका सम्हाल्नुभएका उपप्रमुख मोहनमाया ढकाल नगरलाई नयाँ बाटोमा हिँडाउन खटिरहनु भएको छ।
कोरोनाका कारण नगरभित्र अहिले त्यति चहल पहल छैन। काम लिएर नगरपालिकामा पुग्नेहरू पनि फाटफुट्ट देखिन्छन्। तर वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकाल कार्यालयमा अनिवार्य पुग्नुहुन्छ। कार्यालयमा पुगेपछि सकेसम्म पालिकाभित्र अनुगमनमा निस्कनुहुन्छ।
सामाजिक दूरी कायम गर्दै अगाडि बढाउनको लागि कसरी गर्न सकिन्छ भन्ने मोनिटरिङको पाटोलाई अलिक बढी बढाउनुपर्छ भन्ने हामी योजनामा छौं। वीरेन्द्रनगर नगरपालिकाका सबै वडाका सबै टोल विकास संस्थाहरू अथवा समितिहरू छन्, त्यो टोल विकास समितिलाई पनि हामीले परिचालन गरेर प्रत्येक टोलमा
2074 वैशाख 31 गते सम्पन्न निर्वाचनपछि मोहनमाया ढकाल वीरेन्द्रनगर नगरपालिकाको उपप्रमुखको रूपमा चिनिनुभयो। पछिल्लो 6 महिना यता उहाँले मेयरकै भूमिकामा काम गरिरहनु भएको छ। नगरपालिकाले महिला सशक्तिकरणलाई मुख्य सवाल बनाएको छ।
एउटा सिस्टमको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ है अब भनेर केही सुरुवातहरू गरेका छौँ। जस्तो वीरेन्द्रनगर नगरपालिका छोरीको लागि गर्वको नगर हुनुपर्छ हैन। यो अभियान हामीले नगरसभाबाटै नीतिगत रूपमा पास गरेर सुरु गरेका छौँ। कहिले पनि महिला भएकोमा अथवा छोरी भएकोमा त्यो फिल चाहिँ नहोस्, त्यसको लागि हामीले सुरुवात छोरी जन्म बचत कार्यक्रम लागू गर्यौं। छोरी जन्मिने बित्तिकै रु 1000 दिएर बैंक खाता खोलिदिने हैन। हामीले सुरु गरेको 2 वर्षपछि कर्णाली प्रदेश सरकारले यो कार्यक्रमलाई अगाडि बढायो। यो हामीलाई निकै खुसी लाग्छ। आमा सुरक्षा कार्यक्रम लागू गरेका छौँ। अहिले पनि गर्भवती महिलाहरूले निशुल्क भिडियो एक्सरे गर्न पाउनुहुन्छ एकपटक। गर्भवती महिलाहरू अस्पतालमा जाँदा लाग्ने एम्बुलेन्स खर्च चाहिँ नगरपालिकाले फ्रीमा गरेको छ। महिलाहरूको लागि निशुल्क सेनिटरी प्याडको व्यवस्थापन गरेका थियौँ।
वीरेन्द्रनगर नगरपालिकाले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको छ। कोभिड-19 पछि नयाँ नगर स्तरीय अस्पताल थपिँदैछ। विद्यार्थी, शिक्षक, विद्यालयलाई एकै रेखामा जोडेर शिक्षामा फड्को मार्ने तर्खर हुँदैछ। तर सिप र कामसँग नगरपालिकाको साइनो बलियो बनाउने अभियान पनि सँगसँगै छ। एक घर एक महिला स्वरोजगार वीरेन्द्रनगर नगरपालिकाको समृद्धिको आधार भन्ने मूल नारा तय गरेको पालिकाले केही महिलालाई उद्यमी बन्ने बाटो देखाइसकेको छ। शान्ति कडेलले 3 महिने ढाका बुनाई तालिम लिनुभयो।
धागो नगरपालिकाले नै ल्याइदिने अनि कपडा पनि नगरपालिकाले नै लैजाने, हामीलाई अनि तलब जस्तो हिसाबले दिनुहुन्छ।
मेरो नाम दिलकुमारी राणा छेत्री। हामी बगैँचा बुन्ने ठाउँमा बुन्न लागेको भनौँ एक वर्ष हुन्छ है, सिक्ने भनेर त लागेको।
पहिलो नगर सभाबाट घोषणा भएका कार्यक्रमलाई पछिल्लो वर्षहरूमा निरन्तरता दिँदै सेवासँग जोडिरहेको छ। नगरपालिकाका अधिकांश विकास निर्माणका काम उपभोक्ता समिति मार्फत हुने गरेका छन्। दिगो काम र नागरिकको मामसँग सहर बन्दै गरेको नगरपालिकासँग विकासमा जोडिँदा नगरपालिकाको परिकल्पना छ। किसानलाई केन्द्रमा राखेर सिंगो कर्णालीलाई बजारसँग जोडेर समृद्ध हासिल गर्ने योजना छ। त्यसको अगुवाई उपप्रमुख मोहनमाया ढकालले गरिरहनु भएको छ। कल्पना ढेङ्गा मगर, CIN, बुलबुले आफेम, सुर्खेत।
कर्णालीपछि अब सुदूरपश्चिम प्रदेश। कैलालीको टिकापुर नगरपालिकाका उपप्रमुख केशरी रावल विष्टले जिम्मेवारी सम्हालेको 3 वर्ष 2 महिना बितेको छ। यो समयमा उपप्रमुख विष्टको पहलमा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबाट महिलाहरू सबैभन्दा धेरै लाभान्वित भएका छन्।
टिकापुर नगरपालिकाभरि हाम्री छोरी प्यारी छोरी कार्यक्रम, सुत्केरी महिलालाई निशुल्क रगत, स्त्री रोग, बालरोग विशेषज्ञ सेवा, सुत्केरीलाई कोसेली जस्ता कार्यक्रम प्रभावकारी भएका छन्। नगरपालिकाका उपप्रमुख केशरी विष्टको पहल र अग्रसरतामा सुरु भएका यी कार्यक्रमबाट मुख्य गरी महिलालाई फाइदा भएको छ। टिकापुरकी रूपा साउद।
मेरो पहिलो सन्तान छोरी
जन्मिन बित्तिकै मैले जन्म दर्ता गराएँ, नगरपालिकामा पेश गरेँ अनि उपमेयरज्यू आएर मलाई कोसेली दिनुभयो। घिउ, गेडागुडी, फलफुल थियो। मेरो आर्थिक अवस्था एकदम कमजोर छ। त्यो अवस्थामा मैले के के खानुपर्छ भन्ने कुरा पनि सिकेँ। धेरै कुरा सिकाउनु भयो। त्यसपछि नगरपालिका आउन भन्नुभयो, हाम्रो प्यारी छोरीको लागि खाता खोल्न भन्नुभयो। अनि मैले मेरी छोरीको नाममा खाता पनि खोलेँ। छोरीको नाममा वर्षको 1000 राखिदिने रहेछ नगरपालिकाले। म त असाध्यै खुसी भएँ। छोरी पाउँदा पैसा पो पाइने रहेछ। मेरो श्रीमान पनि खुसी हुनुभएको छ। अनि म आफ्नो स्वास्थ्यमा आजभोलि निकै ख्याल गर्छु। सुत्केरी हुँदाखेरि पनि म नगरपालिकाको एम्बुलेन्समा निशुल्क गएको थिएँ, पैसा लागेन। अस्पतालसम्म एम्बुलेन्सले पुगाइदिँदो रहेछ।
नगरपालिकाले टिकापुरमा सुत्केरी व्यथा लागेका महिलालाई अस्पतालसम्म पुर्याउन एम्बुलेन्स सेवा सुरु गर्नुमा पनि उपप्रमुख राहुलको भूमिका महत्वपूर्ण छ। एकजना सेवाग्राही सरू कडायत।
एम्बुलेन्स फोन गरेर सम्पर्क गरेर आयो, राम्रो गरी लग्यो अनि निशुल्कै लग्यो।
सदियौंदेखि दोस्रो दर्जाको नागरिकको व्यवहार सहनुपर्ने बाध्यता टिकापुरका मात्र होइन, मुलुकभरका महिलाको छ। महिलामा हुने समस्या र समाधानका लागि महिला जनप्रतिनिधिले नै धेरै ध्यान दिन सक्ने भएपछि टिकापुर नगरका महिला तथा पुरुषको उपप्रमुख राहुलबाट अपेक्षा धेरै छ। टिकापुरका अर्खा स्थानीय मनिषा परियार।
महिला उपमेयर हुँदा हामीलाई विभिन्न समस्याहरू, महिलामा भएका समस्याहरू लिएर प्रत्यक्ष भेट्न पाउँदा खुसी पनि छ। महिलासँग भन्न हामीलाई सजिलो पनि हुन्छ। त्यसै गरी स्त्री रोग विशेषज्ञ सेवा दिन थालिएको छ। महिलाको समस्याहरू फिल गर्नु भएर नै त्यस्तो कार्यक्रमहरू, त्यस्ता तालिमहरू दिइरहनु भएको छ। धेरै वडा कार्यालयहरूमा वडा अध्यक्षमा महिला भइदिएको भए, मेयरमा पनि महिला भइदिएको भए धेरै कार्यक्रमहरू।